यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार मुस्कान राईबाट सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि आफ्नो निर्वाचन क्षेत्र वाराणसीको भ्रमण गर्नुहुनेछ। उहाँले आफ्नो संसदीय निर्वाचन क्षेत्रमा लगभग 6600 करोड़ रूपियाँ लागतको परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। राष्ट्रिय ई गभर्नेन्स डिभिजन आफ्नो विशेष लाइभ श्रृंखला आस्क our एक्सपर्टको पहिलो एपिसोड सफलतापूर्वक आरम्भ गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बागडोगरा एयरपोर्टको नयाँ टर्मिनलको आधारशिला राख्नुहुनेछ। यस क्रममा आज दार्जीलिङका सांसद राजु विष्टले कार्यक्रम स्थलको निरीक्षण गर्नुभयो। नेपाल धरानको विमल गुरूङ कृति पुरस्कारका लागि चयन गरिएको 10 श्रेष्ठ कृतिहरूको नाम सार्वजनिक गरिएको छ। अनि अन्तर्राष्ट्रिय अर्बन डाउन हिल साइकल रेसिङमा दार्जीलिङका रोहन थापाले देशलाई प्रतिनिधित्व गर्ने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि आफ्नो निर्वाचन क्षेत्र वाराणसीको भ्रमण गर्नुहुनेछ। उहाँले आफ्नो संसदीय निर्वाचन क्षेत्रमा लगभग 6600 करोड़ रूपियाँ लागतको परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्रीको भ्रमणका लागि बहुआयामिक सुरक्षा व्यवस्था मिलाएको छ र यस क्रममा उहाँले सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। वाराणसीका पुलिस आयुक्त मोहित अग्रवालले प्रधानमन्त्रीको हरेक रूटमा ड्रोन निगरानी गरिने बताउनु भएको छ। अल्जेरिया, मौरिटानिया र मलावीको तीन राष्ट्रको भ्रमण सम्पन्न गरी मलावी भ्रमणमा रहनुभएका राष्ट्रपति द्रौपदी मुर्मू नयाँ दिल्लीतर्फ प्रस्थान गर्नुभएको छ। आकाशवाणीका संवाददाता अनुसार राष्ट्रपति द्रौपदी मुर्मुको तीन अफ्रिकी राष्ट्रको भ्रमणले अल्जेरिया, मौरिटानिया र मलावीसँग भारतको ऐतिहासिक सम्बन्धमा नयाँ अध्याय थपेको छ। यो भ्रमण भारतका राष्ट्रपतिको तीन अफ्रिकी राष्ट्रहरूको पहिलो भ्रमण थियो र अफ्रिकी संघलाई भारतको राष्ट्रपतित्व कालमा G20 को स्थायी सदस्य बनाएको एक वर्षपछि भएको हो। राष्ट्रिय ई गभर्नेन्स डिभिजनले आफ्नो विशेष लाइभ श्रृंखला आस्क our एक्सपर्टको पहिलो एपिसोड सफलतापूर्वक शुभारम्भ गरेको छ। यसले मानिसहरूलाई सरकारी अधिकारीहरू र विषय विशेषज्ञहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न र डिजिटल भारत पहलहरूमा उनीहरूको प्रश्नहरू समाधान गर्न एउटा मञ्च प्रदान गर्नेछ। इलेक्ट्रोनिक र सूचना प्रविधि मन्त्रालयले डिजिटल इण्डियाको युट्युब च्यानलमा प्रसारित यो लाइभ साप्ताहिक कार्यक्रम एक अद्वितीय पहल हो, जसले सरकारलाई नागरिकहरूसँग जोड्ने अवसर प्रदान गर्ने बताइएको छ। पहिलो एपिसोड हिजो प्रसारित डिजी लकरमा केन्द्रित थियो। विजया राहतकरलाई राष्ट्रिय महिला आयोगकी अध्यक्ष नियुक्त गरिएको छ। महिला तथा बाल विकास मन्त्रालयले यस सम्बन्धमा सूचना जारी गरेको छ। उहाँले महाराष्ट्र महिला आयोगको अध्यक्ष र औरंगाबादको मेयरको रूपमा काम गरिसकेकी छिन्। विजया राहतकरले भाजपाको राष्ट्रिय सचिव र पार्टीको महिला विभागको अध्यक्षको रूपमा पनि काम गरिसकेकी छिन्। मन्त्रालयले राष्ट्रिय महिला आयोगको सदस्यमा डाक्टर अर्चना मजुमदारलाई नियुक्त गरेको छ। राजधानी दिल्लीको दिल्ली हाट आईएनएमा खादीको विशेष प्रदर्शन भइरहेको छ। भोकल फर लोकल र आत्मनिर्भर भारत अभियानलाई प्रवर्धन गर्न र खादी कारीगरहरूको आय वृद्धि गर्न राष्ट्रव्यापी खादी महोत्सवको एक भागको रूपमा प्रदर्शनी आयोजना गर्न लागि हो। प्रदर्शनीको उद्घाटन सूक्ष्म, साना तथा मझौला उद्योग मन्त्री जीतन राम माझीले गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै केन्द्रीय मन्त्री श्री माझीले नागरिकहरूलाई थप खादी र स्थानीय उत्पादनहरू खरिद गर्न अपील पनि गर्नुभयो। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भोलि सिंगापुर र अस्ट्रेलियाको 7 दिवसीय भ्रमणमा जानुहुनेछ। यो भ्रमणले शिक्षामा पारस्परिक हितका महत्वपूर्ण क्षेत्रमा सहयोग सहभागितालाई बढ़ावा दिने अपेक्षा गरिएको छ। महिला डाक्टरहरूसित भएको बलात्कार एवं हत्याको विरोधमा आरजीकर मेडिकल कलेज एवं अस्पतालमा जुनियर डाक्टरहरूले गरेको भोक हड़तालले शनिबार 15औं दिन प्रवेश गरेको छ। हड़तालको समर्थनमा आज साँझ विराट र्याली आयोजना गर्नेछ, जुन र्याली पीड़ितको घर पनिहाटी उत्तर 24 परगनादेखि शुरू भएर एक्सप्लानेटसम्म पुग्नेछ, जहाँ डाक्टरहरूले आफ्नो भोक हड़ताललाई जारी राखेका छन्। गत शुक्रबार राति WBJDF ले राज्य सरकारलाई चेतावनी दिएको छ, यदि आगामी 21 अक्टोबरसम्म पनि उनीहरूको मागलाई पूरा गरिएन भने उनीहरूले पूर्ण रूपमा कार्य बहिष्कार आन्दोलन शुरू गर्नेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बागडोगरा एयरपोर्टको नयाँ टर्मिनलको आधारशिला राख्नुहुनेछ। श्री मोदीले भर्चुअली कार्यक्रममा सामेल हुनुहुनेछ। यो कार्यक्रम सिलगढ़ी संलग्न कावाखाली मैदानमा आयोजना हुनेछ। यस क्रममा आज दार्जीलिङका सांसद राजु विष्टले कार्यक्रम स्थलको निरीक्षण गर्नुभयो। आज बिहान कावाखाली मैदानमा आइपुगेपछि सांसद विष्टले कार्यक्रम स्थलको ध्यानपूर्वक जायजा लिनुभयो। यस अवधि उहाँले भन्नुभयो, शहरवासीहरूको सपना पूरा हुन गइरहेको छ। श्री मोदीले भोलि बागडोगरा एयरपोर्टको नयाँ टर्मिनलको भर्चुअली आधारशिला राख्नुहुनेछ। नयाँ एयरपोर्टको जीर्णोद्धारको लागि लगभग 1540 करोड़ रूपियाँ खर्च हुनेछ। नयाँ अन्तर्राष्ट्रिय हवाई अड्डा 70,400 वर्ग मिटरमा हुनेछ। यस हवाई अड्डामा सबै आधुनिक सेवाहरू उपलब्ध हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। दार्जीलिङ पहाड़को चिया श्रमिकहरूलाई 4% बोनस वितरण गरिन पर्ने विषयलाई लिएर आगामी 6 नोभेम्बरमा कलकत्तामा हुने बैठकलाई केन्द्र गरी पार्वतीय श्रमिक संगठन समन्वय मञ्चले पहाड़व्यापी रूपमा श्रमिकहरूको हस्ताक्षर अभियान शुरू गरेको छ। 16% चिया बोनसको एडभाइजरी विरूद्ध आगामी 6 नोभेम्बरमा राज्यको श्रम मन्त्री स्तरमा हुने बैठकमा मञ्चले 50,000 चिया श्रमिकहरूको हस्ताक्षरलाई सांकेतिक जनादेशको रूपमा पेश गर्ने भएको छ। हस्ताक्षर अभियान मिरिक, खरसाङ अनि बिजनबारी क्षेत्रका चियाबारीहरूबाट शुरू गरिएको छ भने हप्ताभरि गरेर पहाड़को अन्य क्षेत्रसम्म पुग्ने अनि मञ्चमा सामेल 8वटा श्रमिक संगठन बाहिर रहेकाहरू पनि यो लडाईँमा एकमुष्ट हुनुपर्ने पूर्व सांसद एवं सीपीआईएमका श्रमिक संगठन चियाबारी मजदूर युनियनका सचिव समन पाठकले अपील गर्नुभएको छ। मिरिक महकुमा अन्तर्गत थर्बु चिया बगानको निम्न प्रान्तमा सन् 1896 सालमा निर्मित बहुन्न ढोकाको संरक्षण एवं प्रवर्धन गर्न सकिए यस क्षेत्रलाई पर्यटन केन्द्रको रूपमा विकसित गर्न सकिने प्रबल सम्भावना देखिएको छ। ऐतिहासिक सम्पदाको रूपमा रही आएको यो भवनको अवस्था वर्तमान समयमा शोचनीय बन्न पुगेको छ। दार्जीलिङ सेलेमेन्डर टुरिज्म वेलफेयर सोसाइटीका कोषाध्यक्ष कल्याण राईले यस विरासतीय भवनको अवस्था बुझ्न सोसाइटीका सदस्यहरूले स्थलगत निरीक्षण गरेको जानकारी दिनुहुँदै यस भवनलाई जस्ताको तस्तै राखेर हेर्न लायकको बनाउन सकिए दार्जीलिङ पहाड़को पर्यटन उद्योगमा नयाँ अध्याय थपिन सक्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले यस भवनको संरक्षण एवं सम्वर्धनको लागि विगतको समयदेखि नै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनलाई पत्राचार गर्दै आएको जानकारी दिनुहुँदै सम्बन्धित विभाग तथा मिरिक पञ्चायत समितिले विरासतीय स्थानको दर्जा दिए क्षेत्रमा पर्यटन विकाससँगै रोजगारको अवसर सृजना हुने पनि बताउनु भएको छ। नेपालको धरान बुद्धचोक स्थित कवि विमल गुरूङ स्मृति पुस्तकालयले विमल गुरूङ कृति पुरस्कारका लागि चयन गरेको 10 श्रेष्ठ कृतिहरूको नाम सार्वजनिक गरेको छ, जसमा दार्जीलिङकी कवि मञ्जुला तामाङ सुब्बाको कविता संग्रह कुहिरो भित्र, घुम जोरबंगलो अनि सिक्किमका साहित्यकार प्रवीण खालिङको निबन्ध संग्रह चिया गफ पनि परेको छ। पुरस्कारको निम्ति नेपाल, भारत लगायत विदेशबाट नेपाली भाषामा प्रकाशित 101 पुस्तक प्राप्त भएको, जसमध्ये शीर्ष 10 पुस्तकहरू चयन गरिएको पुस्तकालयले जनाएको छ। मादरीहाट विधानसभा उपचुनावका लागि भारतीय जनता पार्टीले आजदेखि प्रचार प्रसार शुरू गरेको छ। यस अवसरमा दार्जीलिङका लोकसभा सांसद राजु विष्टले वीरपाडामा भाजपाको चुनाव कार्यालयको उद्घाटन गर्नुभयो, जसमा अलिपुरद्वार सांसद मनोज तिग्गा सहित भाजपा नेता अनि कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। चुनाव कार्यालय उद्घाटन गरेपछि दार्जीलिङका सांसद राजु विष्टले आरजीकर मेडिकल कलेज लगायत अन्य धेरै मुद्दाहरूको साथमा भाजपा चुनावी मैदानमा उत्रिने बताउनुभयो। अन्तर्राष्ट्रिय अर्बन डाउनहिल साइकल रेसिङमा दार्जीलिङका रोहन थापाले देशलाई प्रतिनिधित्व गर्ने भएका छन्। आगामी 25 र 26 अक्टोबरका दिन मिजोरमको राजधानी आइजलमा हुने यस रेसिङ प्रतियोगितामा विश्वभरिका विभिन्न देशबाट 25 जना साइकलिस्ट चयन भएका छन्। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि आफ्नो निर्वाचन क्षेत्र वाराणसीको भ्रमण गर्नुहुनेछ। उहाँले आफ्नो संसदीय निर्वाचन क्षेत्रमा लगभग 6,600 करोड़ रूपियाँ लागतको परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। राष्ट्रिय ई गभर्नेन्स डिभिजनले आफ्नो विशेष लाइभ श्रृंखला आस्क our एक्सपर्टको पहिलो एपिसोड सफलतापूर्वक शुभारम्भ गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बागडोगरा एयरपोर्टको नयाँ टर्मिनलको आधारशिला राख्नुहुनेछ।
नेपाल धरान विमल गुरूङ कृति पुरस्कारका लागि चयन गरिएको 10 श्रेष्ठ कृतिको नाम सार्वजनिक गरिएको छ। अनि अन्तर्राष्ट्रिय अर्बन डाउनहिल साइकल रेसिङमा दार्जीलिङका रोहन थापाले देशलाई प्रतिनिधित्व गर्ने भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।